हामीले हाम्रो चलचित्र उद्योगको प्रचारको लागि, सपोर्टको लागि चाहिँ यहाँ आएका छौँ होइन। अवश्य पनि वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरूले पोजिटिभ सोचले चाहिँ नेपाली चलचित्र उद्योगलाई सपोर्ट गर्नुहुनेछ।
एउटा सर्टन ठाउँमा मात्रै सीमित भएर नबसेर पहाड, मधेस, तराई सबै नै नेपाली चलचित्रको हकदार हो।
दर्शक नमस्कार, आर्टिस्ट खबरको टिम आज वीरगन्जमा आइपुगेका छौँ। नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 को अवसरमा अहिले यतिखेर 3 दिनका लागि आर्टिस्ट खबरको टिम वीरगन्जमा छौँ। अहिले नेपाली चलचित्र क्षेत्रको एउटा ठुलो कार्यक्रम हो स्वर्णिम महोत्सव 2076। बलिउडका सुपरस्टार गोविन्दा स्पेसल गेस्ट रहेको यो महोत्सवमा नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण कलाकारहरूको उपस्थिति रहेको छ। अहिले यतिखेर वीरगन्जको घण्टाघरबाट प्रभात फेरी कार्यक्रम सुरु भएको छ। अहिले नेपाली चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरू अहिले यो प्रभात फेरीमा जोडिनु भएको छ। दर्शक महानुभाव, नेपाली चलचित्र क्षेत्रका चर्चित अनि लोकप्रिय कलाकारहरूको उपस्थिति रहेको छ। अभिनेता सरोज खनाल, निर शाह, नायिका निरुता सिंह, त्यसै गरी आकाश अधिकारी लगायत थुप्रै कलाकारहरू अहिले यो प्रभात फेरीमा जोडिनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले केही बेरमा नै राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट यो महोत्सवको उद्घाटन हुनेछ। त्यसैगरी बलिउड अभिनेता गोविन्दा पनि आउनुहुनेछ एकैछिनमा, किनकि वीरगन्ज आइसक्नु भएको छ गोविन्दा भने काठमाडौँबाट लगभग हिँड्ने क्रममा हुनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारी। अहिले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँको माहौल वीरगन्जका सम्पूर्ण वासीहरू उर्लिएका छन्। यो प्रभात फेरीमा यहाँको माहौल चलचित्रमय बनेको छ। एउटा नेपाली चलचित्र इतिहासको सबैभन्दा ठुलो कार्यक्रमको रूपमा, ठुलो महोत्सवको रूपमा लिइएको छ नेपाली चलचित्र स्वर्णिम महोत्सवलाई। अन्तिमसम्म हेर्नुहोला, आर्टिस्ट खबरमा अन्य धेरै कुरा देखाउनेछौँ। दर्शक महानुभाव, अहिले प्रभात फेरी यो महोत्सवको प्रभात फेरी कार्यक्रममा जोडिएका छौँ। तपाईँ देख्नुहुन्छ ब्यानरमा अहिले थुप्रै निकै चर्चित लोकप्रिय कलाकारहरू प्रभात फेरीमा जोडिनु भएको छ। अहिले नेपाली चलचित्र क्षेत्रको पहिलो नायिका भुवन चन्द, वसुन्धरा भूषाल थुप्रै, त्यसै गरी यहाँनिर निरुता सिंह देखिरहेका छौँ, त्यसै गरी यहाँनिर रेजिना उप्रेतीलाई देखिरहेका छौँ, निर्देशक समाजका अध्यक्ष सुचित्रा समेत यहाँ लाइनमा लाग्नु भएको छ। थुप्रै कलाकारहरू अहिले यो माहौलमा जोडिनु भएको छ। दर्शक महानुभाव, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। नेपाली चलचित्र क्षेत्रको इतिहासमै सबैभन्दा ठुलो कार्यक्रम भनेर लिइएको छ नेपाली चलचित्र स्वर्णिम महोत्सवलाई। म मिलेसम्म केही कुराकानी पनि गर्ने जमर्को गर्दैछु। यहाँनिर अहिले निर्देशक समाजका सुचित्राजी हुनुहुन्छ, म थोरै कुराकानी जोडिहाल्छु हिँड्दा हिँड्दै, केही गाह्रो त पक्कै पनि छ। दिदी, नेपाली चलचित्र क्षेत्रकै ठुलो महोत्सवको रूपमा लिइएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो वास्तवमा महोत्सवकै रूपमा हो। यो प्रदेश नम्बर 2 मा यो जुन वीरगन्जमा चाहिँ नेपाली चलचित्रहरू कम चलिरहेको अवस्थामा यो महोत्सवले अझ बढी प्रभाव पर्छ नेपाली चलचित्रलाई भन्ने लाग्छ।
पक्कै पनि नेपाली चलचित्र क्षेत्रको पहिलो कार्यक्रम जुन वीरगन्ज प्रदेश नम्बर 2 मा भएको छ। धेरै धेरै धन्यवाद दिदीलाई। अब मिलेसम्म छेउमा पनि कुराकानी गर्न चाहन्छु। दिदी, कसरी मूल्याङ्कन गर्नु?
एकदमै खुसी लागिरहेछ होइन, किनकि वीरगन्ज जस्तो ठाउँमा, धेरै मास भएको ठाउँमा चाहिँ हामीले हाम्रो चलचित्र उद्योगको प्रचारको लागि, सपोर्टको लागि चाहिँ यहाँ आएका छौँ होइन। अवश्य पनि वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरूले पोजिटिभ सोचले चाहिँ नेपाली चलचित्र उद्योगलाई सपोर्ट गर्नुहुनेछ। हजुर।
Thank you so much हजुरलाई। त्यसै गरी नृत्य दिदीलाई देखिरहेको छु, गोविन्दासँगै पनि आउनुभएको थियो भारतबाट, यहाँ उहाँलाई welcome गर्नुभयो र फेरि पनि अहिले जुटिरहनु भएको छ। एकछिनपछि सकेसम्म छेउमा गोविन्दलाई देख्न पाइयोस् दिदी।
होइन, अब हेर्नुहोस्, अहिले अब उहाँहरू कहिले आउँछ त्यो थाहा छैन। हामीले नेपाली चलचित्र उद्योगको वरिष्ठ व्यक्तित्वहरू, मेरो दिजूहरू, या उहाँहरू हामीभन्दा सिनियर, उहाँहरूसँग मेरो समकालीनदेखि लिएर मेरो जुनियर सबै हामी यसरी हिँड्न पाउँदाखेरि अति नै खुसी लागेको छ। हाम्रो लागि एउटा महोत्सव जस्तै हो। हाम्रो नेपाली चलचित्रको बजार हामीले बढाउनको लागि एउटा सर्टन ठाउँमा मात्रै सीमित भएर नबसेर पहाड, मधेस, तराई सबै नै नेपाली चलचित्रको हकदार हो। नेपाली चलचित्र भनेको सम्पूर्ण नेपालीको, नेपालवासीको, विश्वभरि भएको नेपालीको। त्यसैले गर्दाखेरि यो यहाँ हुन एकदमै जरुरी थियो र यो फेस्टिभलमा यसरी हामीले यो र्याली गरेर हिँड्न पाउँदा अति नै खुसी लागेको छ।
प्रदेश नम्बर 2 मा यति ठुलो नेपाली चलचित्रको महोत्सव हुँदै गर्दा अहिले यहाँका सम्पूर्ण वासीहरू यसरी जगमगाउनु भएको छ। नेपाली चलचित्रको इतिहास यति लामो भइरहँदा आज देखेकै धेरैले, किनकि हामी भारतको छेउमा पनि छौँ, वा भन्ने म्यासेज दिनुभएको छ। अरू दर्शकलाई जो यो ठाउँमा चाहिँ नेपाली चलचित्रभन्दा केही बढी चाहिँ अन्य देशका चलचित्र पनि लाग्छन्, यो महोत्सवले केही बनाउला नेपाली चलचित्र अब हेर्नै पर्छ भन्ने?
अवश्य एउटा पोजिटिभ सोच लिएर हामीले यो महोत्सव सुरु गरेको हो र अलवेज थिङ्क पोजिटिभ भन्छ नि, हामी पोजिटिभ सोच्नुपर्छ र अवश्य नै यो महोत्सवले धेरै हदसम्म त्यो चिजलाई रोक्छ र नेपाली चलचित्रले एउटा राम्रो के अरे बजार पाउँछ भन्ने विश्वास छ।
पक्कै पनि दर्शक महानुभाव, फेरि पनि मिलेसम्म अहिले एकछिनपछि कुराकानी गर्नेछु, किनकि अहिले तपाईँ देख्न सक्नुहुन्छ पसिनै पसिना भएर पनि अहिले हिँडी यसरी प्रभात फेरी कार्यक्रममा जोडिनु भएको छ। तपाईँलाई जानकारी गराउँछु, मूल आयोजक समिति नेपाल चलचित्र निर्माता सङ्घ रहेको छ भने सह आयोजक नेपाल वाणिज्य सङ्घ रहेको छ। यहाँनिर अहिले तराई पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 कार्तिक 21, 22, 23 सफल पारो भनेर प्रभात फेरी कार्यक्रम भएको छ। अबको केही बेरमा मात्रै सम्माननीय अबको केही बेरमा मात्रै अहिले एकैछिनमा राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट यो महोत्सवको उद्घाटन हुनेछ। दर्शक महानुभाव, उता देख्न सक्छौँ हामी अहिले यतिखेर फेरि पनि भुवन केसी आइपुग्नु भएको छ प्रभात फेरीमा जोडिनको लागि। निकै चर्चित अनि लोकप्रिय अभिनेता भुवन केसीको यहाँनिर भर्खर मात्रै प्रवेश भएको छ। यहाँको घन्टाघरबाट कार्यक्रम स्थलसम्म, महोत्सव स्थलसम्म जाँदै गर्दा बिचमा अभिनेता भुवन केसी जोडिनु भएको छ, सबैलाई अङ्कमाल गरिरहनु भएको छ। तपाईँ हामीले दर्शक महानुभाव, भर्खर मात्रै प्रभात फेरी कार्यक्रममा निकै लोकप्रिय अनि चर्चित अभिनेता भुवन केसी जोडिनु भएको छ। त्यसलाई छोटो मिठोमा कुराकानी गरिरहेको छु। नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा ठुलो महोत्सवको रूपमा पनि लिएको छ। भुवन दाईलाई थोरै म जोडिहाल्छु यहाँनिर। यो नेपाली चलचित्र क्षेत्रको इतिहासमा यति ठुलो कार्यक्रम भन्दै गर्दा अहिले यहाँनिर थुप्रै कलाकारहरूको उपस्थिति रहँदै गर्दा भुवन केसीसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ एकैछिनमा, किनकि उहाँ अहिले साथीभाइसँगको भेटघाट, किनकि भर्खर मात्रै प्रभात फेरी कार्यक्रममा जोडिनु भएको छ। त्यसैले पनि यहाँनिर अहिले अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ, किनकि एक एक गर्दै हामी तपाईँलाई सकेसम्म सबैसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आदरणीय दर्शक, यतिखेर मैले बार बार भनिरहेको छु, प्रभात फेरी कार्यक्रममा जोडिरहेका छौँ। निकै चर्चित अनि लोकप्रिय अभिनेता अहिले यहाँनिर सरोज खनाल सर मसँग हुनुहुन्छ। म छोटो हिँड्दा हिँड्दै पनि केही बाइट लिन कोसिस गरिरहेको छु। दाइ, नेपाली चलचित्र क्षेत्रको इतिहासमै सबैभन्दा ठुलो महोत्सवको रूपमा लिइएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो देखिन्छ पनि नेपाली चलचित्र क्षेत्रको सबभन्दा ठुलो महोत्सवको रूपमा देखिया पनि छ। यसलाई चाहिँ मैले एउटा सकारात्मक हिसाबले हेरिरहेको छु, किनभनेदेखि अब सबैलाई थाहा भएको कुरा हो, अलिकति यो बोर्डर छेउछाउमा हाम्रो नेपाली चलचित्रहरू त्यति विधि चल्दैन र यस किसिमको महोत्सव गरिदिँदाखेरि के हुन्छ भने उहाँहरूलाई जानकारी हुन्छ। कतिलाई त थाहा पनि छैन कि नेपालमा पनि चलचित्र बन्छ भनेर, यहाँ नेपालमा पनि आर्टिस्ट छन् भनेर। र यसले एउटा राम्रो समाचार सम्प्रेषण गरिरहेछ।
पक्कै पनि प्रदेश 2 मा यसरी गर्दै गर्दा हामीले अहिले पनि पोस्टरहरू देख्यौँ भने अधिकांश नेपालभन्दा बाहिरकै पोस्टरहरू देखिन्छ।
हो
भोलिका दिनमा पक्कै पनि यो महोत्सवले चाहिँ नेपाली पोस्टरहरू छ्यापछ्याप्ती होस्, नेपाली कलाकारका ती नेपाली चलचित्र हेरुन्। Thank you so much दाइ, समय दिनुभयो।
हजुर, thank you, thank you.
Nepali चलचित्र क्षेत्रका चर्चित अभिनेता विराज भट्ट यहाँनिर हुनुहुन्छ। म थोरै जोडिहाल्छु दाइलाई। नेपाली चलचित्र क्षेत्रको यो ठुलो महोत्सवको रूपमा लिइएको छ यसलाई, विशेष गरी तपाईँले भोजपुरी चलचित्रमा काम गरिरहनु भएको छ, अलिक बढी दर्शक चाहिँ तपाईँको यो तराई क्षेत्रमा हुनुहुन्छ। अन्य नेपाली चलचित्र पनि यो ठाउँमा भोलिको दिनमा दर्शक कतिको बढ्लान्, कतिको अपेक्षा राख्नु भएको छ यो महोत्सव?
अब यहाँ मैले तपाईँले भनेको कुरामा म सहमत गर्छु। यहाँ जुन प्रकारको क्राउड छ, जुन प्रकारको माहौल छ, जति ठुलो यो सहर छ, कलाप्रेमीहरू पनि छन् यहाँ, निर्माता छन्, निर्देशक छन्, यहाँ नेपाली फिल्मको कलाकारहरू छन्, मैथिली फिल्मको कलाकार छन्, भोजपुरीका छन् र त्यसै गरी निर्माता निर्देशकहरू पनि छन्। तर हाम्रो नेपाली चलचित्रको व्यवसाय अझ यहाँ त्यसलाई चाहिँ अझ सहयोग पुरोस्, टेवा पुरोस् भन्ने हिसाबले यो फेस्टिभल गरिएको हो।
र पक्कै पनि नेपाली फिल्मको व्यवसाय यहाँ अलिक कम छ। तपाईँले भने जस्तै मैथिली भोजपुरी फिल्मको प्रभाव बढी छ यहाँ र नेपाली सिनेमालाई पनि सहयोग होस्, नेपाली सिनेमाको व्यवसाय राम्रो होस् भन्ने उद्देश्यलाई लिएर नै यो फेस्टिभल गरिएको हो।
ओके, यो फेस्टिभलले कतिको पोजिटिभ सन्देश दिला भोलिको दिनमा नेपाली चलचित्रमा यो ठाउँमा पनि अलिक बढी दर्शकहरूले तान्नको लागि?
पक्कै पनि यसले चाहिँ नि राम्रो नै गर्छ होइन। म यसमा चाहिँ नि आशावादी छु। यस्तो अझ अरू अरू ठाउँहरू पनि छन् जुन ठाउँमा हाम्रो नेपालभित्रकै भूभागमा ठुला ठुला सहर भएर पनि हामीले हाम्रो मार्केटलाई, हाम्रो नेपाली फिल्मको मार्केटलाई स्थापित गर्न सकेका छैनौँ अथवा हाम्रो नेपाली सिनेमाको बिजनेस कम छ, न्यून रूपमा सेयर आउने गर्दछ होइन। कुनै कुनै ठाउँमा त नेपाली फिल्मको त्यति केही पनि छैन भने जस्तै पनि हुन्छ। त्यसको लागि चाहिँ अझ अरू अन्य पनि यस्तो सहरहरू छ होइन, जुन ठाउँबाट कम कम चाहिने, जस्तो विराटनगर छ, भैरवा छ, तपाईँको जनकपुर छ। सिटी त ठुलो हो नि यिनीहरू होइन, यिनीहरूबाट हामीले धेरै नै एक्सपेक्ट गरेका हुन्छौँ, तर सानो सानो स्टेसनबाट बढी आइरहेको हुन्छ, यो ठुलो स्टेसन भएर पनि आइरहेको हुँदैन।
गरेको हुन्छ।
त्यसले गर्दाखेरि यो चाहिँ नि कन्टिन्यू अगाडि पनि गर्नुपर्छ, सबै सिटीमा गर्नुपर्छ। र जो यो जुन पनि यो अहिले जुन गरिएको छ यो चाहिँ नि यो एकदमै राम्रो हो, प्रशंसनीय हो। यसले नेपाली सिनेमाको व्यवसायलाई थप पक्कै पनि योगदान चाहिँ पुर्याउँछ।
हस्, समय दिनु, thank you so much, thank you. Continue भयो, कन्टिन्यू यता हो, यो छिरेको खिचाइ, कन्टिन्यू खिचाइ। दर्शक महानुभाव, अहिले यो महोत्सवको परिसरभित्र आइपुगेका छौँ। अहिले यहाँ पुरै सेक्युरिटी चेक भइरहेको छ, पुरै सिस्टम निकै राम्रो देख्न सक्छौँ हामी अहिले यहाँनिर। यहाँनिर वान बाई वान सबैलाई चेक गरिएको छ। यता पनि